हामीले यो भाडा समायोजनको प्रक्रिया अगाडि बढाइरहेकै थियौँ र यो बेलामा कति घरधनीहरूले त्यसलाई सहज तरिकाले लिनुभयो, घरधनी आफैले चाहिँ त्यसको इनिसिएसन लिनुभयो र उहाँहरूले चाहिँ त्यहाँ आफ्नो घरमा बस्ने व्यवसायीहरूलाई आफ्नो घरबाट विस्थापित नहुनको लागि ठुलो पहलहरू गर्नुभएको छ र केही घरधनीहरूले चाहिँ अलिकति अप्ठ्यारो वातावरण सिर्जना गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूको कारणले गर्दा धेरै व्यवसायीहरू उहाँहरूको घरबाट विस्थापित हुनुभएको छ भने एउटा पाटो यतातिर छ भने अर्को पाटो चाहिँ हिजोको अवस्थामा हामीले के आशा गरेका थियौँ भन्दा अब यो लकडाउन चाहिँ अलिकति खुकुलो भइसकेपछि भदौ 1 गतेबाट डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू चाहिँ सेड्युल अनुसार खोल्ने एउटा वातावरण बनेको थियो र विभिन्न पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ अनुरोध गरिसकेपछि पर्यटन मन्त्रालयले त्यसको पहल गरेर एउटा खालको चाहिँ वातावरण बनेको थियो भने पछिल्लो चरणमा आएर चाहिँ फेरि यो निषेधाज्ञाको जुन अवस्था सिर्जना भयो, यो निषेधाज्ञाको अवस्था सिर्जना भइसकेपछि आजको दिनमा चाहिँ हिजो जुन समायोजन गरेको भाडा थियो त्यो भाडा पनि तिरेर व्यवसायीहरू ठमेलमा बस्न सक्ने अवस्था छैन। र अहिले हामी चाहिँ घरमा बसेर अब समय अनुसार चाहिँ सामाजिक सञ्जालहरूबाट भर्चुअल मिटिङहरू गरिरहेका छौँ र उहाँहरूले आजको दिनमा के भन्नुहुन्छ भन्दा अब हिजो जुन चाहिँ 50%, 60%, इभन 30%, 40% जुन भाडा चाहिँ छुट दिनुभएको थियो त्यो भाडा पनि अब आजको दिनमा चाहिँ हामीले तिरेर बस्न सक्ने अवस्था छैन। अब हामी के गर्ने भनेर व्यवसायीहरू अहिले आत्तिएको अवस्था छ। र आजको दिनमा हामीले भन्ने हो भने हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन, मान्छे देख्दाखेरि मान्छे डराउनु पर्ने अवस्था छ र यही अवस्था चाहिँ अब लम्बिएर कहिलेसम्म जाने हो हामीलाई यकिन छैन। अब यो अवस्थामा चाहिँ अहिले सबै व्यवसायीहरूले ठमेलका घरहरू चाहिँ गोदामको रूपमा प्रयोग गरेर राखेको, एउटा अन्धकारमा राखेको अवस्था छ र यदि यो अवस्थामा चाहिँ गोदामकै रूपमा ठमेलका घरधनीहरूले बुझिदिनु भयो र त्यो खालको भाडा लिनुभयो भने केही समय व्यवसायीहरू जहाँ लगे पनि आफ्ना सामानहरू लगेर गोदामको रूपमा राख्ने हो, वेट गर्न सक्नुहोला, होइन भने भोलिका दिनहरूमा विस्थापित हुनेहरूको सङ्ख्या एकदमै बढ्ने हामीले देखिरहेका छौँ।